सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार। हजुरहरू हेरिरहनु भएको छ हाम्रो channel Sonada Chronicle, the voice of common people. आजको समाचार। This news is brought to you by Pradhan's Minimart. चिया श्रमिकहरुको दैनिक रोजदर 202 रुपियाँ भएकोमा अन्य राजनैतिक दलहरुले राजनीति गरिरहेको आरोप लगाउँदै एचपीडब्ल्यु केन्द्रीय समितिका अध्यक्ष डिके गुरुङले श्रमिकहरूमाथि राजनीति गर्नु हुँदैन भन्दै बैठकमा के कस्तो वार्ता भयो त्यस वार्ताको सम्पूर्ण जानकारी दिएका छन्।
आफ्नो पक्ष राख्दै प्रेस मिडियातिर बोलेको देख्न पाइयो र यसै सम्पर्कमा आज हामी एउटा एचपीडब्ल्यूको पक्षबाट एउटा क्लियरेन्स दिन चाहन्छौँ कि 20 तारिकको दिन जुन मिटिङ भयो, सो मिटिङमा श्रमिक वर्गहरूको जुन रोज छ त्यसलाई 202 रुपियाँ अर्थात् 26 रुपियाँ बढाएर 202 रुपियाँ बनाएको छ भने स्टाफ एन्ड सब स्टाफको 15% दरले बढोत्तरी भएको कुरा यहाँहरूलाई जानकारी गराउँछौँ। र यस सम्पर्कमा विशेष गरी अन्य युनियनहरूले आफ्नो युनियनहरूले आफ्नो पक्ष राख्ने कुरा गर्दछ, अर्को युनियनले हामीले गरेको, अर्कोले भन्छ हाम्रो माध्यमबाट गरेको, र यो एकदमै दुःखलाग्दो कुरा हो। किनभने यस मिटिङ प्रथम त 23 तारिक डिसेम्बरको दिन कलकत्तामा ट्राइपार्टाइट मिटिङ बसिएको थियो। त्यस पश्चात फेरि 29 तारिकको दिन डिसेम्बरको दिन सिलगढीमै बसिएको थियो र अन्तमा हिजो अस्ति 20 तारिकको दिन फेरि सिलगढीमा मिटिङ भएर यो मोटामोटी तय भएको। र यस सम्पर्कमा चाहिँ के भन्न चाहन्छु भनेदेखि चाहिँ यो जुन लेबर्सहरूको जुन वेजेस छ प्रति 3 वर्षमा एकपल्ट ट्राइपार्टाइट मिटिङ भएर एउटा एग्रिमेन्ट हुने थियो र त्यसरी नै 3 वर्षको लागि एउटा एग्रिमेन्ट हुने थियो र 2014मा भए पश्चात यता हुन सकेको थिएन र 17, 18, 19मा गरेर लेबरहरूको चाहिँ इन्टरिमको रूपमा जोडेर 36 रुपियाँ 50 पैसा जोडिएको थियो स्टाफ सब स्टाफको, र त्यति बेला त्यो इन्टरिम पनि जोड्न सकिएन। किनभनेदेखि चाहिँ 2015मा स्टेट गभर्मेन्टले एउटा मिनिमम वेज एडभाइजरी कमिटी बनाएर मिनिमम वेजको निम्ति पहल गर्दै थियो र यो त्यसको फलस्वरूप यो ट्राइपार्टाइट एग्रिमेन्ट हुन सकेको थिएन। तर पटक पटक यो मिटिङ मिनिमम वेज एडभाइजरीको मिटिङ भए तापनि यो समाधान हुन सकेन र लेबर्सहरूलाई मिनिमम वेज इम्प्लिमेन्ट गराउन सकेको छैन। यस विषयमा सम्पूर्ण युनियनहरूले, कुनै पनि एउटा सिङ्गल युनियनले होइन, सम्पूर्ण युनियनहरूले त्यस विषयमा सरकार समक्ष आफ्नो पक्ष राखिरहेको थियो र चाँडोभन्दा चाँडो लेबर्सहरू स्टाफहरूको लागि यो सेलरी साथै वेजेस बढोत्तरीको माग गरिरहेको थियो। र अन्तमा आएर यति ढिलो सरकारले यदि कान ठाडो गरेको थिएन, बङ्गाल सरकारले कान ठाडो गरेको थिएन, र अहिले आएर इलेक्सनको मुखमा आएर चाहिँ सरकारले एउटा डिसिसन लियो। सायद हुनसक्छ उहाँहरूले इलेक्सनको उयस बनाउनुको लागि, र कसैले पनि अब यसमा चाहिँ हामीले गरेको भन्नु चाहिँ सुहाउँदैन। अर्को कुरो कसैले भन्दैछ यो अहिले वानको जीजेएम वानले अस्ति एउटा प्रेस मिडियामा हेर्न पायो विमल गुरुङको उयसले भनेर अचम्म लाग्छ। यस्तो झुटो अफवाहहरू नलाउनु, श्रमिकहरूलाई भ्रममा पार्ने काम गर्नु हुँदैन। त्यति बेला यहाँ पहाडको जम्मै युनियनहरूले यो वेजेसको सम्पर्कमा सरकारसँग आफ्नो पक्ष राख्दै थिए, आफ्नो लेखाजोखा गर्दै थिए, सम्पर्क गरिरहेको बेलामा ती साथीहरू चाहिँ जङ्गलमा थिए र अहिले आएर फेरि हामीले गरेको भन्नु यो अलिकति लाजमर्दो कुरा हो। र जे होस् यो जुन अन्तरिम, किनभने योभन्दा अगाडि जुन केन्द्र सरकारले एउटा बिल पास गरिसकेको छ मिनिमम वेजको लागि, त्यसको लागि सबै पक्ष तयारी भइसकेको छ। लोकसभामा, राज्यसभामा राष्ट्रपतिले ठप्पा लाउने काम र मोटामोटी त्यसको कानुन बनाउने प्रक्रिया पनि मतलब पुरा भइसकेको छ। र अब खालि त्यसलाई एउटा नोटिस जारी गरेर, नोटिफिकेसन गरेर त्यसलाई इम्प्लिमेन्ट गराउनु मात्रै बाँकी रहेको बेला बङ्गालले अलिकति यो खेलेर फेरि उहाँले गर्यो, त्यसमा भन्नु केही पनि छैन। तर यो सन्तोषजनक रहेको छैन, किनभने अहिलेको जुन बजार भाउमा श्रमिकहरूले 202 रुपियाँ रोजले चाहिँ अब परिवार चलाउन सक्छ भन्नु चाहिँ यो त मिल्दैन। त्यसले गर्दामा प्राय श्रमिकहरू यस विषयमा सन्तुष्ट छैन। अर्को कुरो वानको साथीहरू अब GJM 1, GJM 2, DTPLU 1, DTPLU 2हरू छ। अर्कोले हाम्रो पक्ष राख्छ, अर्कोले हाम्रो, तर डिटिडिपिएलयु जुन चाहिँ छ जीजेएमको श्रमिक सङ्गठन, प्रत्येक चिठीमा हेर्नुहोस्, प्रत्येक सरकारी चिठीमा हेर्नुहोस्, डिटिडिपिएलयु एउटै युनियनलाई मात्रै एड्रेस गरेको हुन्छ, तर उहाँहरू दुईटा युनियन पुगेको हुन्छ र कसकोमा चाहिँ खास रेजिस्ट्रेसन छ त्यो कुरा चाहिँ अहिलेसम्म खुलासा हुन सकेको छैन। त्यो पनि एक पक्षले भन्छ त्यो हाम्रो ट्रेड युनियन हाम्रो हो, रेजिस्ट्रेसन नम्बर हाम्रो हो, अर्कोले भन्छ हाम्रो हो। यो कुरो पनि जनतालाई भ्रममा परिरहेको छ। तपाईँहरूलाई हामी देखाउन सक्छौँ, प्रत्येक चिठीमा डिटिडिपिएलयुको एउटै मात्रै नाम हुन्छ, एउटै डिटिपिएलयुलाई चिठी सरकारले पठाएको हुन्छ र उहाँहरू दुईटा भएर अर्कोले यो गर्यौँ, अर्कोले ऊ गर्यौँ, हामीले यो गर्दैछौँ, यो सबै एकअर्कामा दोषारोपण बन्द गरेर श्रमिकहरूको हितमा काम गरे चाहिँ उचित हुनेछ। किनभने एक पक्षले दोषाउँदैछ 180 दिन 120 दिनलाई पुऱ्याएर 100 दिन 180 दिन पुर्याउने उहाँहरू हो, अर्कोले भन्छ बोनसको के अरे एग्रिमेन्टमा उनीहरूले धोकाधडी गरे। यो त जनताको सामु हामीले बताइरहनु पर्दैन। वानले धोका दियो, टूले धोका दियो, जीजेएम वानले धोका दियो, जीजेएम टूले धोका दियो, उहाँहरूको कुन चाहिँ युनियनले धोका दियो, जनताको सामुमा प्रश्न छ। एउटै मात्र एचपिडब्ल्यूले अहिलेसम्म सत्य बोल्छ, साँचो काम गर्छ र अफवाहहरू चाहिँ अहिलेसम्म कसैले लाउने काम गर्दैन। र साथीहरूले यो कुरा चाहिँ राम्रोसँग बुझेर जनतालाई भ्रममा नपार्ने, जति सरकारले गरेको कुरा हो, सरकारले पहल गरेको हुनसक्छ, उनीहरूको त्यो भित्रमा राजनीति के हुनसक्छ, भोटको लागि के गरेको हुनसक्छ, जे होस् केही मात्रामा अन्तरिम त्यो केन्द्र सरकारको मिनिमम वेज इम्प्लिमेन्ट हुने अवस्था छ, त्यसले गर्दामा त्यसलाई ढाकछोप गर्नुको लागि केही दिनको लागि अन्तरिम एउटा रोज वृद्धि भएको हो। र यो कुरामा चाहिँ साथीहरूले सही प्रेसतिर सत्य कुराहरू नै बताइदिए चाहिँ उत्तम हुनेछ। अर्को कुरो चाहिँ के छ भनेदेखि अहिले तपाईँहरूको यो जुन श्रमिकहरूको विषयमा जुन प्रकारले कोभिड-19 को टाइममा, लकडाउनको टाइममा जुन प्रकारले जिटिए चिफ रिलिफ फन्डमा जुन सब मान्छेहरूले के अरे एउटा चिया बगान श्रमिकहरूको लागि जुन जिटिए रिलिफ फन्डमा जुन पैसा जम्मा गरेको छ, यो पनि अहिलेसम्म बाँडेको छैन। भर्खरै सुन्नुमा आउँदैछ उहाँहरूले जनवरीभित्रमा त्यो रिलिफ फन्ड वितरण गर्ने। र हामीले बार बार भन्दैछौँ त्यो श्रमिकहरूको आएको दिएको जुन चन्दा छ, जुन सङ्ग्रह भएको चन्दा छ, यो श्रमिकहरूले लाई वितरण गर्नै पर्छ। किनभने 87वटा चिया बगानमा जति पनि श्रमिकहरू छ उनीहरूलाई जे जति पुग्छ त्यो चाहिँ तपाईँले हाम्रो चेयरम्यान साहबले, जिटिए चेयरम्यान साहबले एकदमै कसैलाई नछुट्याइकन सबैलाई इलेक्सन अगाडि यो जनवरीमा जुन वचन दिनुहुँदैछ र जनवरीभित्रमा तपाईँले यो वितरण गरिदिनु हामी एचपिडब्ल्यूको पक्षबाट फेरि उहाँलाई बिन्ती टक्राउँदैछौँ। र अर्को कुरा चाहिँ के छ भनेदेखि तपाईँहरूको जुन श्रमिकहरूको विषयमा श्रमिकहरूले जुन प्रकारको अहिले विभिन्न समस्याहरू भोग्नु परिरहेको छ, मालिकहरूले जुन प्रकारले श्रमिकहरूलाई शोषण गरिरहेको छ र यस विषयमा र यहाँको श्रमिकहरू कति चाहिँ भुक्तभोगी छ र लकडाउनको पिरियडमा कस्तो समस्याहरू भोग्नु पर्यो, यी सम्पूर्ण विषयहरूलाई समेटेर हाम्रो जीएनएलएफ दार्जिलिङ ब्रान्च अध्यक्ष श्रीमान अजय एडवर्डज्यूले उहाँले हाम्रा सामाजिक कार्यकर्ता वन्दना राई साथै अन्य सिनियर वकिलहरूसँग जुन एउटा सम्पर्क गरेर यो श्रमिकहरूको पक्षमा कसैले पनि सुनवाई नहुँदाखेरि सुप्रिम कोर्टमा जुन एउटा मुद्दा दायर गर्नुभएको थियो र सो मुद्दालाई प्रथम त स्टेट गभर्मेन्टलाई जुन प्रकारले उहाँहरूले रिपोर्ट माग्दाखेरि सन्तोषजनक रिपोर्ट आउन सकेको छैन र फेरि अहिले सुप्रिम कोर्टले एउटा हाम्रो उहाँहरूको यो सुनवाई गर्दै फेब्रुअरीमा चाहिँ एउटा सुप्रिम कोर्टको एक्स जजलाई एउटा कमिटी बनाएर उहाँ जाँच गर्ने एउटा आदेश दिइसक्नु छ, जो फेब्रुअरीमा हुन्छ, जसको निम्ति हामी वन्दना राईलाई साथै उहाँको टिमलाई एचपिडब्ल्यूको पक्षबाट धन्यवाद दिन्छौँ। र अर्को कुरा चाहिँ के छ भनेदेखि 31 तारिक जनवरीको दिन हाम्रो पार्टीको जीएनएलएफ पार्टीको एउटा जनभेला, ऐतिहासिक जनभेला सम्पन्न भइरहेको छ र त्यस जनभेलामा विगत 17 तारिक पनि हामी एचपिडब्ल्यूको सेन्ट्रल कमिटीले को मिटिङमा एउटा प्रस्ताव पारित गरेका छौँ। प्रत्येक शाखाबाट हाम्रा प्रत्येक शाखा प्रत्येक चिया बगानको श्रमिकहरूले त्यो दिन चाहिँ एकै दिनको लागि चाहिँ तपाईँहरूले जसरी हुन्छ त्यो जनभेलामा भेला भइदिने एउटा रेजोल्युसन पास गरेका छौँ र त्यसलाई पनि फेरि म यहाँहरूबाट मिडिया मार्फत यहाँहरूलाई यो अवगत गराउँछु, यहाँहरूलाई बिन्ती गर्दछु, उहाँहरूलाई हात जोडेर बिन्ती गर्दछु कि तपाईँहरू कुनै पनि हालतमा 31 तारिक एक दिनको निम्ति चाहिँ हाम्रो श्रमिक दाजुभाइहरू, दिदीबहिनीहरू, आमा बाबुहरू जे जति हुनुहुन्छ उहाँहरू एक दिन चाहिँ दार्जिलिङको यो ऐतिहासिक जनभेलामा उपस्थित भइदिनु हुनेछ भन्ने हामी एचपीडब्ल्यूको तर्फबाट तपाईँहरूलाई बिन्ती टक्राउँदछौँ। धन्यवाद।